अहिले पनि त्यो कुराहरू गर्दाखेरि एकदम नराम्रो लाग्छ आफूलाई नै
सोच्दाखेरि है।
अनि धेरै मर्ने प्रयास पनि गरेँ आफूले आफूलाई। अनि घरमा आएपछि अनि पछि बच्चाको मुख हेरेँ, आज हेरेँ भोलि हेरेँ, धेरै माया लाग्यो।
हस्पिटलमै?
यसको लागि पनि बस्नुपर्छ जस्तो लाग्यो। म आइसियुमा हुने बेलामा ऊ चाहिँ केटी लिएर होटेलमा थियो कि,
ओ my God.
अनि पछि 16 दिनमा नि आएर झगडा गरेर अनि त्यत्तिकै निस्केको, मैले केही नभनिकन। अनि यहाँ आएर नि त्यो केटीसँग 2 हप्ता बसेर घर रहेछ। त्यो दिनहरू सम्झिँदा चाहिँ बाँच्न मन लाग्दैन।
अहिले पनि एकदम गाह्रो हुन्छ।
हजुर। नानीले बेला बेलामा बाबा भन्छ, त्यति बेला अरूको सबैको बच्चाहरूको बाबा हुन्छ, मेरो छोरीको मात्र हुँदैन, माया लाग्छ।
पहिला बिहा गर्नुभन्दा अगाडि यस्तो गर्छु उस्तो गर्छु अथवा हामी यसो गरौँ भनेको कि केही छ त्यस्तो के चाहिँ आउँछ दिमागमा?
त्यस्तो केही छैन, सब बिर्सिसक्यो। त्यसले बोलेको त्यसको बोलीधरि बिर्सिसक्यो अहिले चाहिँ मैले। मेरो मम्मी चाहिँ नानी हेर्ने, अनि मलाई भेट्न कतिचोटि बोलायो, कोही पनि आएन, एकचोटि मात्र आएको थियो मेरो बहिनी।
नि त
मलाई चाहिँ मेरो सुत्केरी र मेरो बुढाको क्रिया चाहिँ एकैचोटि मुकाए जस्तो लाग्छ कि, त्यतिसम्मको भइसक्यो कि अहिले मेरो मन चाहिँ।
कस्तो मान्छेसँग बिहे गरेछु जस्तो लाग्यो त्यो बेलामा?
एकदम नरमाइलो रहिरहेको थियो, त्यही भित्र नै मऱ्यो हुन्थ्यो म त जस्तो लाग्थ्यो। धन्दा अहिले होटेलबाट उता एयरपोर्ट पुऱ्याउन जान्छु भन्दाखेरि त मेरो फोन पनि खोज्थ्यो। अनि त्यो गाडी हुँदो रहेछ नि त होटेलबाट उहाँ लैजाने, त्यो गाडीमा पनि मलाई नपस भनेर धक्काले। पहिला त्योसँग बिहा गरेर मलाई कुन रुममा राखेको थियो त्यही रुममा बसिरहेको छु।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. नरु नानी नरु। नमस्ते नानी,
नमस्ते गरिदिनु।
कहाँबाट आउनुभएको?
मलाई भन्नुभएको?
हजुर, कहाँदेखि आउनु?
म पोखराबाट।
पोखराबाट। नाम के हो?
सुनिता गुरुङ।
अनि यति सानो बच्चा बोकेर रुँदै रुँदै के भयो भन त?
उसको बाबाले चाहिँ मेरो नानी पाएको 16 दिनमा हामीलाई छोडेर अहिलेसम्म कन्ट्याक्टमा छैन।
यो बच्चा 16 दिनको हुँदाखेरि छोडेको?
हजुर।
उसको बुवाको, तपाईँको श्रीमानको नाम चाहिँ के हो?
जेम्स गुरुङ। अनि अर्को यहाँ नेपालमा हुँदाखेरि चाहिँ बुद्ध गुरुङ रहेछ। अहिले उता गएर चाहिँ त्यो उताको सिटिजनमा चाहिँ जेम्स गुरुङ लेखेछ।
कहाँ पुगेर?
उता अमेरिकामा पहिला यहाँ नेपाल हुने बेलामा चाहिँ बुद्ध गुरुङ थियो अरे, अनि पछि उता अमेरिका गएपछि चाहिँ जेम्स गुरुङ।
जेम्स गुरुङ भएको, उता गएपछि चाहिँ नाम चेन्ज गरेको रहेछ।
हजुर।
अनि अमेरिका सल्लाहले पठाएको?
मेरो नानी के अरे जन्मेको 16 दिनबाट चाहिँ म उता जान्छु, अस्तिनाको टिकट पनि क्यान्सल भयो, यो पनि क्यान्सल हुन्छ भनेर चाहिँ मसँग केही झगडा त्यस्तो केही नगरिकन आएको थियो। अनि आउने बेलामा सायद ऊ के अरे मेरो नानी चाहिँ अपरेसन गरेर पाएको हो। मेरो नानी पाउने बेलामा चाहिँ ऊ बाहिर कसैसँग थियो अरे, उहाँको म नाम त निकाल्दिनँ। अनि पछि आएर मसँग झगडा गर्यो, झगडा गरेपछि झापा गयो उसको दाइकोमा। अनि मेरो नानी 16 दिन हुने बेलामा चाहिँ त्यहाँ घरबाट चाहिँ म उता जान्छु भनेर आएको, के अरे गएको हो।
कहाँ जान्छु भनेर?
उता अमेरिका जान्छु हजुर।
अमेरिका जान्छु भनेर। उहाँको घर चाहिँ कहाँ हो?
घर भन्नाले
मतलब उहाँको ओरिजिनल घर चाहिँ कहाँ हो तपाईँको श्रीमानको?
यता झापा।
झापा कहाँनिर?
झापा बेलटाङ रे।
बेलडाङ्गी?
बेलटाङ।
बेलडाङ्गीमा भने मतलब ओरिजिनलै त्यहीँबाट हो?
हजुर। त्यहाँबाट चाहिँ उता अमेरिका गएको अरे।
त्यही त, पहिला चाहिँ त्यहीँनिर उहाँहरू।
हजुर।
ए, ओके। अनि बिहा गर्दाखेरि चाहिँ कसरी बिहा गरेको? लभ म्यारेज हो कि एरेन्ज म्यारेज?
Love marriage.
ए, कहाँबाट चिनेको त?
फेसबुकबाटै चिनेर अनि मैले मेरो सबै फ्यामिलीहरूलाई भनेको, अनि भनेर राम्रैसँग बिहा भएको। अनि बिहा भएपछि नि 6-6 महिनामा नेपाल आउने थियो। अनि पछि मेरो यो नानी भएपछि चाहिँ कन्ट्याक्ट नभएको।
ए, पहिला पनि बाहिरै हुनुहुन्थ्यो र?
हजुर।
ए, पहिला पनि विदेश अमेरिकामै हुँदाखेरि नै आफ्नो अफेयर परेको, लभ परेको, अनि बिहा गरेको?
हजुर हजुर हजुर।
ए, यहाँ नेपाल आएर परिवारसँग सबैजनासँग सल्लाह गरेर राम्रैसँग बिहे गरेको? त्यो फोटोहरू छ तपाईँसँग?
राम्रैसँग बिहा। फोटोहरू छ।
बिहे दर्ताहरू पनि गर्यो?
बिहे दर्ता चाहिँ उस छैन।
बिहे दर्ता गरेन?
हजुर।
बच्चाको यो बच्चा चाहिँ जन्मिँदाखेरि हस्पिटलमा उसको बाउको नाम त छ नि होइन?
बाउको भए बाई सबै नानीको उता के अरे बाहिरको एड्रेसहरू छ नानीको त्यो कागजमा चाहिँ उसले साइन गरेको।
बाहिरको भनेको? बाहिरको भनेको?
उहीँ अमेरिकाकै छ कि यो नानीको हस्पिटलबाट दिएको कागजमा उसले साइन गरेको, उसले लेखेको सबै बाहिरको नै छ।
अनि बिहे गरिसकेपछि चाहिँ नि आफूलाई चाहिँ अमेरिका लगेन त उसले?
उसले सधैँ ढाँट्ने के, नेपाल आउने बेलामा चाहिँ उताबाट हुन्छ भन्ने, उताबाट नेपाल आउँदाखेरि उताबाट हुन्छ भने उता जाने बेलामा फेरि नेपालबाट गर्छु भन्ने कि।
बिचमा आउने जाने मात्रै हुन्थ्यो, रेगुलरली आफूसँग बसेको होइन?
हजुर। बस्न चाहिँ एक महिना छुट्टी 6-6 महिनामा आउँथ्यो, एक महिना चाहिँ बस्थ्यो अनि जान्थ्यो।
उहाँको बुवा आमाहरूसँग सबैजनासँग आउजाउ अथवा कुराकानी त्यस्तो हुन्थ्यो?
मेरो नानी नपाउँदै पेटमा हुने बेलामा चाहिँ मसँग कुरा हुन्थ्यो पहिला सुरु सबै उसको बहिनी दिदी बाबा आमा कुरा हुन्थ्यो। अझै त्यो बाबाले चाहिँ मलाई एकचोटि मेरो नानी पेटमा हुने बेलामा पैसा पनि हालिदिनु भएको। अनि ऊ चाहिँ उसको छोरा चाहिँ यहाँ नेपाल आएर कसैसँग लागेछ भनेपछि चाहिँ मलाई सबैले ब्लक गरिदिनु भएको।
ए, आफूलाई बिहा गरिसकिसकेपछि पनि अरू मान्छेसँग चाहिँ तपाईँको श्रीमान लागेको?
हजुर। म हस्पिटलमा के अरे मेरो नानी चाहिँ अपरेसन गरेर पाएको नि त, म आइसियुमा हुने बेलामा ऊ चाहिँ केटी लिएर होटेलमा थियो क्या।
Oh my God.
अनि पछि 16 दिनमा नि आएर झगडा गरेर अनि त्यत्तिकै निस्केको, मैले केही नभनिकन। अनि यहाँ आएर नि त्यो केटीसँग 2 हप्ता बसेर घर रहेछ।
Oh my God. तपाईँ त्यो प्रेग्नेन्ट भएर त्यो डेलिभरीको टाइममा पनि तपाईँलाई केयर गर्ने कोही पनि थिएन हस्पिटलमा?
मेरो मम्मी मात्र थियो त्यो के अरे आइसियुमा। कति कति बेला आफ्नो मान्छे भेट्न बोलाउँदो रहेछ नि त। अनि भेट्न बोलाउने बेलामा चाहिँ मेरो नानी चाहिँ त मेरो मम्मी चाहिँ नानी हेर्ने, अनि मलाई भेट्न कतिचोटि बोलायो कोही पनि आएन, एकचोटि मात्र आएको थियो मेरो बहिनी
नि त। अनि त्यो बेलामा चाहिँ ऊ चाहिँ अरू केटी लिएर होटलमा बस्दो रहेछ?
बसेर रहेछ। अनि पछि त्यो केटीले फोटोहरू हाल्यो, भिडियोहरू हाल्यो, मलाई अझै थाहा पनि थिएन। अनि पछि बल्ल मैले यहाँ म यहाँ काठमाडौँ आएर म सुत्केरी भएर एक महिना नहुँदै काठमाडौँ आएर उता जाने बेलामा मलाई यतापट्टिको दिदीले चाहिँ तिम्रो बुढा चाहिँ योसँग लागेको रहेछ हेर त, यो केटीले यसरी भिडियो हालेछ भनेर भन्नुभयो कि। अनि उसकोमा हेर्दाखेरि सबै छ फेरि दुईजनाको भिडियोहरू।
त्यो देख्दाखेरि त आफूलाई कति धेरै गाह्रो भयो होला है। एक त त्यो सेन्सिटिभ बेलामा हुन्छ, तीमाथि त्यो सुत्केरीको पीडा एकातिर छ होइन, बच्चा जन्माउँदाको, अनि आफ्नो श्रीमान जसलाई तपाईँले आफ्नो जिन्दगी सम्झिनु भयो त्यो मान्छेको त्यस्तो हरकत देख्दाखेरि त गाह्रो भयो होला होइन?
एकदम गाह्रो भएको थियो।
अनि कुरा गरेन त किन यस्तो गरेको भनेर?
त्यहाँबाट चाहिँ मसँग त केहीमा कन्ट्याक्टै छैन। मैले अब फेसबुकमा थियो, फेसबुकमा कुरा हुन्थ्यो। अनि फेसबुक
अनि हस्पिटलमा त्यो बच्चा जन्माएको बेलामा नि भेट्न आउनु भएन?
हस्पिटलमा बच्चा म चाहिँ के अरे अपरेसन गर्नको लागि उता उसमा भित्र लग्यो, त्यहाँबाट चाहिँ मसँग भेटेन।
भित्र लग्यो।
एकै दिन 16 दिनमा भेट भयो। त्यहाँबाट चाहिँ अनि म जान्छु है भनेर अनि निस्केर आएको।
हस्पिटलमा बिदा माग्नलाई मात्रै आएको? त्यो बिचमा त्यो हुन्छ नि त्यो 16 दिनसम्ममा एक दिन पनि आएन?
हजुर।
फोन पनि सम्पर्क पनि भएन?
अह छैन।
Oh my God, कस्तो मान्छेसँग बिहे गरेछु जस्तो लाग्यो त्यो बेलामा?
एकदम नरमाइलो रहिरहेको थियो, त्यही भित्र नै मरे हुन्थ्यो म त जस्तो लाग्थ्यो। धन्दा अहिले
नरुनु नरुनु।
त्यो दिनहरू सम्झिँदा चाहिँ बाँच्न मन लाग्दैन।
अहिले पनि एकदम गाह्रो हुन्छ।
हजुर।
अनि त्यो 16 दिनमा आउँदाखेरि केही भन्नु भएन तपाईँले, किन मलाई यस्तो गरिराखेको? किनभने त्यो बेला झन् धेरै सेन्सिटिभ हुन्छ नि त होइन, झन् धेरै साथ चाहिएको हुन्छ।
यस्तो भयो कि ऊ ठ्याक्क आयो, ऊ आएपछि मेरो नानी चाहिँ 8 महिनामा निकालेको नि त, के अरे ठ्याक्क लास्ट चेकअप थियो। अनि लास्ट चेकअप गर्न जाने बेलामा चाहिँ मलाई त्यति बेला नि अलि टेन्सन थियो नि त, ऊहरू नबोल्ने, मसँग नानीको बाबा नबोल्ने, कहिलेकाहीँ मात्रै बोल्ने, तर त्यस्तो धेरै कुरा नगर्ने। अनि पछि मेरो प्रेसर आयो भएर चाहिँ म पहिल्यैबाट नि हस्पिटलमा बसिरहेको थिएँ, फिस्टल हस्पिटलमा अपरेसन गरेको कि मेरो नानीको। अनि पहिल्यैबाट प्रेसर आयो भएर म कतिचोटि हस्पिटल गएर बसेँ। अनि लास्ट 8 महिनामा चाहिँ लास्टचोटि चेकअप गर्न जाने बेलामा चाहिँ 11 बजे गएको, 3:30 बजे अपरेसन गर्नुपर्छ बहिनी तिम्रो भनेर भन्नुभयो कि झट्टै। अनि त्यसपछि त्योसँग चाहिँ कुरा गर्नै पाएन। अनि त्यो फेरि अर्को केटी लिएर आएको रहेछ। अनि म चाहिँ भित्र गएँ, त्यहाँबाट चाहिँ मलाई केही पनि थाहा छैन।
ए त्यो बेला हस्पिटलमै पनि अर्को केटी लिएर आएको रहेछ?
त्यो बेलामा के अरे यता काठमाडौँबाट जाने बेलामा चाहिँ सँगै गएको दुईजना। हस्पिटलमा चाहिँ ऊ र उसको दाइ आयो। अनि म आइसियुभित्र छिरेँ। म अरूलाई 24 घन्टा राख्छ अनि मलाई 48 घन्टा राखेँ कि त्यहाँभित्र नै, प्रेसर हाई भयो भनेर। अनि ऊ चाहिँ केटीसँग उता होटलमा।
त्योभन्दा अगाडि कहिलेदेखि चाहिँ, किनभने तपाईँहरूको त अफेयर भएर बिहा गरेको नि त होइन त?
हजुर।
अनि कहिलेदेखि चाहिँ सम्बन्ध त्यस्तो नराम्रो भयो त? के कारणले गर्दा खास नराम्रो भएको?
त्यस्तो नराम्रो त केही पनि भएको थिएन। के अरे म के अरे एउटा मसँग बोल्दा चाहिँ ठिकै थियो, ऊ फेरि अर्को केटीसँग बोल्न लाग्यो रहेछ कि। अर्को केटीसँग बोल्न लागेपछि चाहिँ मसँग आफै टाढिन लाग्यो कि ऊ चाहिँ। मेरो केही गल्तीहरू छ भने देखाउनु न त, अन्त गल्ती नि देखाउँदैन, गल्ती देखाउँछ। मेरो त्यो 8-9 कक्षामा पढ्ने बेलाको त्यो फेसबुकको त्यो कमेन्टहरूले के स्क्रिनसट गरेर पठाउने के।
कस्तो कमेन्ट भनेको मतलब कस्तो खालको कमेन्ट?
8-9 कक्षामा पढ्ने बेलामा मैले फेसबुक खोलेको थिएँ, त्यति बेला चाहिँ त्यो के अरे फोटो हालेको, फेसबुकमा फोटो हालेको त्यो कमेन्टहरू चाहिँ स्क्रिनसट गरेर पठाउने कि मेरो गल्तीहरू चाहिँ।
त्यो देखाएर चाहिँ अनि झगडा त्यहाँदेखि स्टार्ट भयो?
होइन, उसलाई चाहिँ त्यो बहाना चाहिएको, ऊ अर्कै केटीसँग लागिसकेको मसँग।
त्यति बेला चाहिँ बिहे गरेको कति समय पछाडि चाहिँ तपाईँलाई त्यो फिल भयो ऊ चाहिँ अब मसँग चाहिँ अनेस्ट छैन, मतलब लयल छैन, ऊ अरूसँग छ भन्ने कुरा चाहिँ कति महिनादेखि फिल भयो?
पहिला त ठिकै थियो, मेरो नानी पेटमा आएको 6 महिनाबाट चाहिँ हो।
पेटमा प्रेग्नेन्ट भएको 6 महिनादेखि नै त्यो खालको फिल उसले गरायो?
हजुर।
त्यो
फर्स्ट सुरु मेरो नानी पेटमा बस्ने बेलामा दुईजनै गएर चेकअप गऱ्यो फिस्टल हस्पिटलमा। अनि ऊ जाने बेलामा चाहिँ अनि चेकअप गऱ्यो। अनि चेकअप गरेर काठमाडौँ आउने बेलामा नि मलाई के अरे ठ्याक्क उता जाने बेलामा म जान्न, मलाई गाह्रो भएछ भनेर जाऊँ भनेर भन्यो। अनि भनेर त्यति बेला नि मलाई बेसरी पिटेको थियो कि होटलमा आएर, काठमाडौँमा रक्सी खाएर।
किन पिटेको?
अनि होटलमा बेसरी पिटेको थियो। अनि मैले आम्मै यसले त मलाई बेसरी पिट्यो, मेरो यसरी नानी पनि बसेछ, के गर्ने होला भनेर भनेको थिएँ मैले। अनि मम्मीले चाहिँ नानी चाहिँ राख
यत्तिकै बिना कारणमा रक्सी खाएर आएर एकैचोटि पिटेको? अनि
होटल म चाहिँ माथि रुममा बसिरहेको थिएँ, त्यो चाहिँ तल बसेर रक्सी खाएर आएर अनि मलाई पिटेको। राति एयरपोर्टमा पनि खुट्टै टेकेको थिएन जाने बेलामा नि।
ए ऊ उता बाहिर जाने बेलामा पनि त्यति बेला पनि पिटिराखेर अनि निस्केर हिँडेको?
मलाई पिटेर राति 2 बजेको फ्लाइट थियो उता जाने। अनि त्यो 7 बजेबाट 7-8 बजे अलिक बेलुका बेलुकाबाट रक्सी खाएर रहेछ। अनि रक्सी खाएर अनि सायद मलाई त्यति बेलाबाट नै उसँग लाग्यो जस्तो लाग्यो कि।
के भनेर पिटेको थियो? पिट्दाखेरि चाहिँ केही कज त हुन्छ नि त, न्यु चाहिँ के भनेर गरेको थियो?
र रक्सी खाएको थियो। अनि रक्सी खाएर झ्याप भएको थियो। अनि त्योसँग म केही पनि बोलिनँ। अनि उसको मम्मीलाई फोन गरेको थिएँ मैले, यसले यसो यसरी रक्सी खाछ भनेर। अनि रक्सी यस्तो खोल्टी खोल्टीमा बोकेर आउने के, त्यो के अरे उस गाउँतिर उस मान्छेहरूले के अरे उसहरूले बोकेर हिँड्छ नि, त्यसरी बोकेर हिँड्ने।
ओहो।
अनि त्यसको मम्मी चाहिँ मसँग राम्रोसँग बोल्थ्यो। अनि यसो यसरी रक्सी बोकेर आउँछ भन्दाखेरि चाहिँ अनि मम्मीलाई यस्तो भन्ने भनेर त्यति बेला मलाई पिटेर। अनि म त त्यो जानु दिनमा त कति घन्टा चाहिँ बाहिरै बसेको के, त्यो सिँढीमै बसेको।
त्यति बेला पुर्याउनु जाउँ अथवा यस्तो पनि केही त्यो कुरै भएन त्यस्तो?
पुऱ्याउन के अरे उता पोखराबाट चाहिँ पुऱ्याउन जाऊँ भनेर आएको म। अनि यहाँबाट चाहिँ मलाई त त्यो त्यहाँ के अरे होटलबाट उता एयरपोर्ट पुऱ्याउन जान्छु भन्दाखेरि त मेरो फोन पनि खोजिदियो। अनि त्यो गाडी हुँदो रहेछ नि त होटलबाट उहाँ लैजाने, त्यो गाडीमा पनि मलाई नपस भनेर धक्कालेको के।
ओहो। अनि एक्लै गएको? त्यो बेला तपाईँ कति महिनाको प्रेग्नेन्ट हुनुहुन्थ्यो?
मेरो नानी 1 महिनाको थियो, 1 महिनाको भएको थियो होला।
ए नानी चाहिँ 1 महिनाको भएको थियो?
हजुर।
ए लास्टमा जाने बेलामा?
अँ।
अनि 16 दिनमा त्यो हस्पिटलबाट आएर अनि गइसकेपछि पनि फेरि बिचमा आएको एक महिना पछाडि कि कस्तो?
होइन, मेरो नानी पेटमा हुने बेलामा भनेको क्या,
ए एक महिना प्रेग्नेन्टको।
पहिलाको भनेको।
ओके, त्यस्तो भएर पनि फेरि पछि बिचमा आएको?
फेरि आयो, मेरो नानी पाउने बेलामा चाहिँ आयो। अनि आएर चाहिँ अनि नानी पाएको 16 दिनबाट चाहिँ गएबाट चाहिँ कन्ट्याक्ट छैन।
कन्ट्याक्ट छैन, काहीँ सोसल साइटतिर कतै पनि कन्ट्याक्ट छैन? अनि त्यो एउटा सुत्केरी अवस्था आफै एकदम सेन्सिटिभ भइराखेको हुन्छ, त्यति बेला नै हो साथ चाहिने भनिन्छ नि त होइन, एउटा छोरी मान्छेलाई श्रीमानको साथ चाहिने, अनि बच्चाको तनाव एकातिर हुन्छ, अनि आफ्नो मेन्टल हेल्थको कुराहरू हुन्छ, अनि अहिले त त्यो सुत्केरीहरूलाई डिप्रेसन हुन्छ, के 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 भन्ने कुराहरू पनि हुन्छ।
केहीमा छैन।
कतिको गाह्रो भयो त्यो सिचुएसन ह्यान्डल गर्न? के दिमागमा आयो त्यो बेलामा? जस्तो अब हस्पिटलमा 16 दिनमा आएर एकैचोटि जान्छु भनेर मात्रै गयो होइन, पछि अझ अरू पर स्त्रीसँगको फोटो भिडियोहरू देखियो होइन, सो त्यहाँदेखि फेरि कन्ट्याक्टमा पनि आएन, एउटा ल म छु है भन्ने साथ दिने मान्छे पनि कोही नहुँदाखेरि कस्तो हुँदो रहेछ त्यो बेला, के सोच आउँदो रहेछ?
धेरै गाह्रो भएको थियो त्यो टाइममा। अनि
नरुनु नरुनु, आफूलाई सम्हाल्नुहोस्।
त्यो टाइममा अझै अहिले पनि त्यो कुराहरू गर्दाखेरि एकदम नराम्रो लाग्छ आफूलाई नै।
सोच्दाखेरि है।
अनि धेरै मर्ने प्रयास पनि गरेँ आफूले आफूलाई। अनि घरमा आएपछि अनि पछि बच्चाको मुख हेरेँ, आज हेरेँ भोलि हेरेँ, धेरै माया लाग्यो।
हस्पिटलमै?
यसको लागि पनि बस्नुपर्छ जस्तो लाग्यो।
अहिले नानी कति वर्ष भयो?
मेरो नानी 18 महिना भयो।
18 महिना भयो। 18 महिना हुँदासम्म त्यो 16 दिनदेखि छोडेर गएको मान्छे अहिलेसम्म 18 महिनादेखि सम्पर्कमै छैन।
अह छैन,
कहीँबाट के छ कसो छ खर्च पर्च केही पनि त्यो हेर्ने ओर्ने पनि छैन।
अह छैन।
पहिला पहिला चाहिँ पठाउनुहुन्थ्यो खर्चहरू?
पहिला पहिला चाहिँ पठाउँथ्यो, त्यस्तो धेरै चाहिँ पठाउनु थिएन, 15,000 20,000 त्यस्तो पठाउँथ्यो। अनि मेरो नानी नहुँदाखेरि त म आफै नै काम गर्थेँ पार्लरमा। अहिले बच्चा भएपछि चाहिँ अब काम गर्न नि गाह्रो हुन्छ नि त अर्काकोमा, अनि त्यही भएर अहिले चाहिँ बच्चा हेरेर बस्छु। पहिला त्योसँग बिहा गरेर मलाई कुन रुममा राखेको थियो त्यही रुममा बसिरहेको छु।
कहाँ राखेको थियो?
पोखरामा।
पोखरामै? त भाडाहरू तिर्न खर्चहरू, अब बच्चा छ होइन, उसलाई हरेक कुराहरू चाहिन्छ, अनि त्यो म्यानेज गर्न सकिरहेको छ अहिले?
आफू र बच्चा बिरामी हुँदा त साह्रै गाह्रो हुन्छ, भाडा कसरी तिरौँ के गरौँ भन्ने हुन्छ। ऋण लिएको छु,
कति छ ऋण? धेरै छ?
अलिअलि छ।
अनि उहाँको आफन्त जस्तो परिवारहरूसँग पनि सम्पर्कमा हुँदैन अहिले?
उसको दाइ पनि थियो नानी पाउने बेलामा। अहिले त्यो दाइलाई फोन गर्दाखेरि पनि ब्लक गरिदिन्छ मलाई। अनि उसको झापा बेलटाङ्ग्रेमा उसको ठुलो मम्मी पनि छ, त्यो ठुलो मम्मीलाई नै थाहा छ उसको बच्चा छ भन्ने। तर मलाई सबैजनाले ब्लक हानिदिनु भएको छ। मर्न लागेको उसको आमाको आमाले चाहिँ उसले मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर रहेछ। अनि फ्रेन्ड रिक्वेस्ट पठाएर यसरी मैले मेरो नानीलाई देखाइदिएँ कि, अनि मेरो नानीलाई देखाइदिएपछि त ए उसको फुपू जस्तै रहेछ भने पछि मलाई त्यो बजेले नि ब्लक हानिदिनु भयो क्या।
ओहो, अहिले कोही छैन सम्पर्कमा?
कोही छैन।
अनि तपाईँको श्रीमान चाहिँ उता युएसमै हुनुहुन्छ?
हजुर,
कुन स्टेटमा हुनुहुन्छ?
म्यान्चेस्टर न्यु ह्याम्पसायर रियो 52 भन्छ क्या।
ऊ त्यहाँनिर हुनुहुन्छ। पहिला चाहिँ त्यहाँबाट गर्नुहुन्थ्यो?
हजुर हजुर,
पहिला चाहिँ त्यहाँबाट कलहरू गर्ने त्यस्तो गर्नु।
होइन अहिले पनि त्यही छ, उसको घरको नम्बरहरू सबै थाहा छ।
अनि अहिले चाहिँ तपाईँ खास उहाँको मायाले आउनुभयो कि अथवा व्यवहारले आफूलाई थिचिसकेपछि यो बच्चा हुर्काउनु पर्यो, पढाउनु पर्यो होइन बिस्तारै, अनि त्यो खर्चको अभावको कारणले गर्दाखेरि आउनु भएको कि मिडियामा आउनुपर्ने चाहिँ के हो खास?
अब माया नभएको भए त यहाँसम्म आउने नि थिइनँ होला। माया भएर नै यहाँसम्म आएको छु। अब हाम्रो लागि भन्दा नि बच्चाको भविष्यको लागि चाहिँ के अरे एकचोटि सम्पर्कमा आइदिनु होला। अब नानीको जन्म दर्ता यताउता बनाउँदाखेरि अब हस्पिटलमा सब उसकै एड्रेसहरू दिएको छ बाहिरको, यहाँ म यहाँको केही पनि दिएको छैन। बच्चाले नानीले बेला बेलामा बाबा भन्छ, त्यति बेला अरूको सबैको बच्चाहरूको बाबा हुन्छ, मेरो छोरीको मात्र हुँदैन। माया लाग्छ बेसी। त्यो टाइममा चाहिँ उसले बाजेलाई पनि बाबै भन्छ, आफ्नो कान्छा आफ्नो के अरे काकालाई पनि बाबा नै भन्छ।
नि त एकपल्ट अगाडि आएर कुरा गर्दैदेखि चाहिँ हुन्थ्यो भन्ने चाहिँ लाग्छ। तपाईँले अहिलेसम्म पनि बिर्सिन चाहिँ सक्नु भएको छैन। भनेपछि भोलिसँगै भए पनि नभए पनि एकपल्ट सम्पर्कमा आएर केही कुराहरू गर्दैदेखि हुन्थ्यो, बच्चाको उसको लागि चाहिँ गर्दैदेखि हुन्थ्यो भन्ने लाग्छ।
हजुर, ए अब उसलाई म मन परेन भने सँगै बस्नुपर्छ भन्ने पनि छैन, छुट्टिँदा पनि हुन्छ। मलाई उसको मलाई केही पनि चाहिएन, उसको बच्चाको लागि चाहिँ केही गरिदियोस्। बच्चा सानो छ, अब पढाउन पनि धेरै गाह्रो हुन्छ, बच्चा बिरामी पनि हुन्छ होइन। मलाई अरू उसले मलाई लैजानु पनि पर्दैन, मलाई त्यो उसले केही पनि गर्नु पर्दैन, उसको बच्चालाई हेरिदियोस् होइन, पढाओस्, उसको बच्चासँग बोलोस्, उसको बच्चाको खर्च गरिदियोस्, त्यही नै हो।
कतिको गाह्रो हुँदो रहेछ सिङ्गल मम भएर बच्चा हुर्काउनको लागि, तीमाथि श्रीमानको साथ नहुँदाखेरि, अब जिउँदै भए पनि हुन्छ नि कोही नभएको जस्तो गरेर एउटा छोरी मान्छेलाई बच्चा हुर्काउनको लागि कति गाह्रो हुँदो रहेछ।
अरू टाइममा छोडेको भए त ठिकै हुन्थ्यो, यो सानो बच्चाको बेलामा यस्तो बेलामा छोड्दाखेरि चाहिँ धेरै नै गाह्रो हुँदो रहेछ।
माया त लाग्छ होला नि है, कुनै बेला लभ परेर बिहा गरेको, अब उसलाई पो माया भएन त, तर आफूलाई त भित्रबाट त हुन्छ नि त होइन।
अरू बेला कुनै बेला थियो होला, मलाई मेरो सुत्केरीको टाइममा त्यो जुन भने आवश्यक पर्ने टाइममा त्यसरी छोडेपछि चाहिँ माया चाहिँ लाग्दैन।
त्यो बेला सुत्केरीको बेला त्यो खर्चहरू पनि उहाँले गर्नु भएन अपरेसनदेखि लिएर, किनभने सुत्केरी उठाउनै पनि त कति धेरै खर्च लाग्छ नि त हस्पिटलबाट आएपछि पनि होइन, पोसिलो खानु पर्यो, त्यहाँ हुन्छ नि डाइपरदेखि लिएर सानो सानो चिजहरू कति धेरै चाहिरहेको हुन्छ नि त, त्यो खर्चको लागि पनि उहाँले म्यानेज गरिदिनु भएन।
उसलाई
Oh my God. त्यो बेलादेखि चाहिँ मन चाहिँ मर्यो।
ऊ अब त्यस्तो बच्चाको डाइपर यस्तो यस्तो ल्याउने बेलामा त ऊ त खोल्टीमा रक्सी हालेर हिँड्थ्यो, अनि त्यस्तो अनि बच्चाको लागि के केयर हुन्थ्यो र, यो किनिदिनुपर्छ त्यो किनिदिनुपर्छ भनेर।
तपाईँलाई गलत मान्छेसँग बिहा गरेछु भन्ने चाहिँ कुन बेलामा लाग्यो?
मलाई अलि पहिला नै लागेको थियो, के अरे उसको उता बाहिर पनि बुढी रहेछ,
ए बाहिर पनि श्रीमती अझै?
बाहिर पनि बुढी रहेछ। अनि मेरो नानी मलाई पहिला चाहिँ थाहा थिएन, मेरो नानी पेटमा 6 महिनाको हुने बेलामा मलाई थाहा भएको, त्यो दिदीसँग चाहिँ डिभोर्स भइसकेको रहेछ।
ए अँ, तर उसले चाहिँ अनम्यारिड भनेर बिहा गरेको थियो।
अनि अनि मसँग त्यो दिदी कताबाट कन्ट्याक्ट भयो, अनि त्यो दिदीको कुराहरू सुन्दाखेरि चाहिँ मलाई कस्तो मान्छेसँग मेरो बच्चा नभइदिएको भए नि म बरु त्यसको नाम केही नलिकन आफै साइड लाग्थेँ कि। अनि मेरो बच्चा भयो, अनि त्यही भएर चाहिँ मैले अहिले बच्चाको लागि केही गरिदिउँ भनेर आएको हो, नत्र मैले 6 महिनाबाट नै थाहा पाएको कि त्यो उसको पहिलाको त्यो दिदीसँग म कुरा गर्ने बेलामा चाहिँ त्यसको उसहरू
त्यति बेला अनि बच्चा बसेको थिएन होला नि त, बसिसकेको थियो। ओहो, ए 6 महिनाको बच्चा बसिसकेको थियो है।
6 महिना भइसक्यो। अलिक पहिल्यै भनेको भए भने चाहिँ हुन्थ्यो।
अनि त्यो पछाडि तपाईँको श्रीमानलाई सोध्नु भएन त किन मलाई झुट बोलेको होइन, यस्तो रहेछ?
त्यहीँबाट मसँग टाढिएको।
ए त्यो थाहा पाएपछि चाहिँ। ओहो, त्योभन्दा पहिला चाहिँ माया गर्नुहुन्थ्यो,
नेपाल आउने बस्ने पैसा पठाउने होइन, के कहाँ हो के हो के खायो त्यस्तो अब केयर गऱ्यो भनौँ न।
केयरिङहरू गर्ने त्यस्तो गर्थ्यो? न त यत्तिकै त बिहे गरिँदैन नि त होइन त?
हजुर।
कति वर्षको हुँदा बिहा गरेको? सानैमा बिहा गरे हो?
प्राय 20 गऱ्यो होला, 20 21मा।
20-21मै बिहा गर्यो होइन? तर त्यति बेला लिएको डिसिजन अहिले आएर चाहिँ एकदम गलत डिसिजन लिएछु भन्ने लाग्छ। मलाई पर्सनल्ली भेटाइहाल्यो भनेदेखि चाहिँ के भन्न मन छ? किनभने यति समयसम्मको भोगाई, यो पीडा होइन, अब हस्पिटलमा आफू त्यो प्रेग्नेन्ट अब सुत्केरी हुँदाखेरिको कुरादेखि लिएर सुत्केरी आफू घरमा भोगेको त्यो पीडाहरूदेखि लिएर त्यो सबै सम्झिँदा चाहिँ अगाडि प्रत्यक्ष भेट्ने हो भनेदेखि चाहिँ जे पनि श्रीमान हो नि त होइन, के भन्न मन छ मलाई भित्रैबाट क्या, मनबाटै?
त्यस्तो खासै भन्न त मन छैन, त्यो पीडाहरू देख्दाखेरि चाहिँ बरु पिट्न चाहिँ पिट्छु होला एकचोटि।
पिट्न चाहिँ मन छ?
यो मैले अहिले चाहिँ यो बच्चासँग भोगिरहेको छु नि, अब कहिले कता कहिले कता कहिले नानी बिरामी हुन्छ, अनि यो सानो बच्चासँग म कसरी लाइफ बस्छु कतिजनालाई पनि थाहा छ कि मैले नानीलाई यसरी नै के अरे लिएर चाहिँ लाइफ बस्छु कि मेरो नानी नमान्दाखेरि चाहिँ।
ए
अनि यस्तो यस्तोहरू कुराहरू भोग्दाखेरि चाहिँ उसलाई मलाई भन्नुभन्दा पनि चाहिँ एक थप्पड चाहिँ लाउन मन छ।
त्यो पीडाले गर्दा अरू केही भन्नु केही एक्सपेक्टेसन छैन उहाँबाट?
त्यस्तो त मबाट उसलाई त्यस्तो भन्न पर्ने त्यस्तो केही पनि त्यस्तो केही कुरा पनि छैन। म चाहिँ के भन्न गएँ, उसको बच्चालाई चाहिँ हेरिदियोस्।
कुनै कुनामा माया भन्ने शब्द अझै पनि कतै अल्झेर बसेको भित्र कुनामा उसले सरी भनेर एक्सक्युज माग्दै आयो, अब पुरानो गल्ती म गर्दिनँ भन्दै आयो भने छ कतै?
छैन रे, मोडिसक्यो।
छैन है। जस अधिकार चाहिँ पाउनु पर्यो भन्ने कुरा
मलाई चाहिँ चाहिन्न, उसको बच्चालाई चाहिँ, मेरो लागि चाहिँ केही गरिदिनु पर्दैन।
बच्चाको लागि चाहिँ। के कुराले चाहिँ धेरै तपाईँलाई त्यतिसम्म स्ट्रङ त्यो कठोर बनायो क्या, त्यति माया गरेको मान्छे के कुन कुराले चाहिँ धेरै हिट हुन्छ तपाईँलाई?
जब म सुत्केरी भएर त्यो उता आइसियुमा बसेँ नि त, त्यहाँबाट चाहिँ मैले उसको धेरै कुराहरू सुनेँ। त्यो बेलामा सबभन्दा धेरै साथ चाहिने आफ्नो बुढाको नि त। त्यति बेला मलाई चाहिँ मेरो सुत्केरी र मेरो बुढाको क्रिया चाहिँ एकैचोटि मुकाए जस्तो लाग्छ कि, त्यतिसम्मको भइसक्यो कि अहिले मेरो मन चाहिँ।
यो भिडियो पक्कै तपाईँको श्रीमानले हेर्नुहुन्छ होला, उहाँलाई केही भन्न चाहनुहुन्छ?
त्यस्तो मेरोबाट चाहिँ केही छैन, उसको बच्चा हेरिदियोस्, कन्ट्याक्टमा आइदियोस्, बच्चालाई हेरिदियोस्, त्यही नै हो।
उहाँले देखाएको सपनाहरू त सम्झिनुहुन्छ होला नि है, पहिला बिहा गर्नुभन्दा अगाडि यस्तो गर्छु उस्तो गर्छु अथवा हामी यसो गरौँ भनेको त्यो केही छ? त्यस्तो के चाहिँ आउँछ दिमागमा?
त्यस्तो केही छैन, सब बिर्सिसक्यो। त्यसले बोलेको त्यसको बोलीधरि बिर्सिसक्यो अहिले चाहिँ मैले। त्यस्तो पीडा दिएँ, यति धेरै पीडा दिएपछि मैले त्यसको बोलीधरि बिर्सिसकेँ।
हुन्छ, हामी पनि चाहन्छौँ उहाँ जतिसक्दो चाँडो सम्पर्कमा आएर के हो यो समस्याको समाधान गर्नु पर्यो, किनभने कसैको जिन्दगीसँग खेलबाड गर्नु त्यो न्यायोचित हुँदैन होइन। तीमाथि बच्चा छ, रेस्पोन्सिबिलिटीको कुराहरू हुन्छ, ठिक छ, एक आपसमा मन परेन भने जबरजस्ती सँगै बस्नुपर्छ भन्ने छैन, तर हक अधिकारको कुराहरू हुन्छ, आफ्नो रेस्पोन्सिबिलिटीको कुरा हुन्छ। सो त्यो चाहिँ पुरा गर्नुहुनको लागि हामी पनि अनुरोध गर्न चाहन्छौँ।